ल आज हाम्रो फेरि दोस्रो दिन चिउरी टिप्ने दिन। आज पनि म रुखमै छु, टुप्पीमा, एकदम माथि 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 आकाश छेउमा। यस्तो बबाल पाकेको छैन आँटे, खम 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 लाग्छ, तर खानु चाहिँ मिठो लाग्दैन, धेरै गुलियो हुन्छ यो। यहाँ रुखमा छु, ऊ उहाँ मिनु उहाँ बसिरहेछ, भुइँमा बसिरहन्छ टिप्नलाई। म चाहिँ यहाँ टिप्ने। फेद त यसको त तल छ नि, फेरि कति तल, म त टुप्पीमा छु, कति टुप्पीमा। यति धेरै फलिरहेछ है सर। आम्मामामामामामामा, चिउरी त यस्तो फलेको छ नि, यस्तो यस्तो फलेको छ है, पाकेको चिउरी यस्तो हुन्छ। आकाशै रङ्गी, यो कस्तो बबाल रहेछ यो एउटा झुप्पा, एउटा होइन यहाँ त हजारौँ लाखौँ झुप्पाहरू छ यस्तो राम्रो राम्रो, यस्तो राम्रो छ है, उता उत्तिकै छ। यसपाला चिउरीको रक्सी चाहिँ एकदमै धेरै हुने भयो, लास्टै धेरै छ, लास्टै धेरै, लगभग 8-10 डोको निक्लिन्छ होला यसपाला चिउरी। ल अब चाहिँ म यहाँ फेदको हाँगामा आइपुगिसकेँ है। यहाँ टिप्दै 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 यहाँ फेदको हाँगामा आइसकेँ। यो माथिको चाहिँ त्यो टुप्पीमा पसेर टिपेको अहिले भर्खरै। अनि त्यहाँदेखि यो तल्लो यो भेगको टिपिसक्यो हिजो, उतापट्टिको बाँकी छ, यहाँ माथिको टिप्यो। फेरि यस्तो छ यहाँ लास्टै डेन्जर जोनमा छु, डेन्जर जोन। यहाँदेखि उता अठाउने ठाउँ पनि छैन, जानुपर्ने ऊ पर पल्लो छेउमा त्यहाँ जानुपर्ने छ, टिप्ने अलि अप्ठ्यारो छ। वाउ, जिन्दगीमा पहिलोचोटि आँट गरेको मैले यो हाँगादेखि गएर होइन, सरर गएर अठाउने ठाउँ पनि छैन। ऊ पल्लो छेउको त्यो पल्लो छेउमा यहाँ गएर काटेँ। जिन्दगीमा पहिलोचोटि आँट गरेको मैले, लास्ट डर लाग्छ नि त मलाई फेरि चढ्नु है। अब भने चाहिँ म अर्को हाँगामा जाँदैछु। फेदको यो टर्निङ पोइन्ट, टर्निङमा म यस्तो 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 ओइ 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 यस्तो यस्तो बाटो हुँदै राम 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 यस्तो आएर यो फेरि कालाको यहाँदेखि अब यता चढ्छु। यो हाँगाको हिजो झारेको मैले अलिअलि रहिरहेछ, यो हिजो झारेको यो हाँगा। अब यो हाँगाको माथितिर जानेछु, बो फलिरहेछ, यता जान्छु अब म। अनि चाहिँ सकिन्छ आजको। 4 डोको झरेछ, अब यसमा 3-4 डोको होला। ल लास्टै अप्ठ्यारो छ, तर मैले आँट गर्दैछु। पहिलोचोटि पहिला केटाकेटीमा झारेको यो हाँगा चढेँ माथि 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 ऊ टुप्पीमा चढेर टुप्पीदेखि झारेको। अनि त्यहाँदेखि सर्र झरेर यता झरेँ, यता झरेपछि सट्ट यता आएँ, यो हाँगामा आएँ, यो हाँगादेखि गएँ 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 पर अठ्याउने ठाउँ एउटा छैन। पल्लोदेखि फेरि आएर अनि यो हाँगामा गएँ। अघि मैले देखाएँ नि त्यो हाँगा लास्टै डेन्जर छ। यहाँदेखि आयो, अब चाहिँ अब एउटा दुईवटा हाँगा बाँकी छ, लगभग टाइम लाग्छ निकै नै, 1-1.5 घन्टा लाग्छ अब त्यो। अहिले चाहिँ म अघि तल बसेर खिचेको ठाउँमा आइपुगेँ। यहाँ टुप्पीमा छु, लास्टै डेन्जर छ, रमाइलो पनि लागिरहेछ। अब यसको टुप्पीमा जाँदैछु म, धेरै माथि छ त्यो चाहिँ। अनि त्यसको टुप्पीमा गएर चाहिँ झार्ने हो, टिप्ने हो। अब आराहा खानु पऱ्यो नि होइन। अहिले चाहिँ म पुरै टुप्पीमा, टुप्पी यहाँ तल, आम्मामामामा भुइँ त ऊ तल, यो भुइँ कति माथि छु अहिले त। अब चाहिँ आम्मामामा टुप्पीमा पो आइपुगेँ त म त, पुरै टुप्पीमा माथि आकाश छेउमा आइपुगेँ। यस्तो बाटो हुँदै आएको, राम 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 राम, कहाँ हो कहाँ छ फेद त ऊ तल।
ल फाइनली गाइज अब चाहिँ टिपिसक्यौँ हामीले। यत्रो रुखको धेरै ठुलो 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 रुख छ, यो चाहिँ हामीले टिपिसक्यौँ। यहाँ टिप्दैछु नि, यति लामो थुत्ना तन्काएर,
अघि झर्नु भनेको मासु झर्दैन, टिपे टिपे गर्छ अनि रिस उठिसक्यो मलाई।
यत्रो थुत्ना तन्काइरहेको छ। म चाहिँ भर्खर रुखदेखि झर्दैछु, अब भुइँको टिप्नु पर्ने, अनि त्यस पछाडि घर जाने।